गृहमन्त्री रामबहादुर थापाले नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरिरहेका क्रियाकलापलाई अतिवादी भन्दै त्यसका विरुद्ध सरकार कडा भएर लाग्ने चेतावनी दिएका छन्। प्रेस सेन्टर र प्रेस सेल्टरले चितवनमा संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा विप्लवका क्रियाकलाप राजनीतिक नभई ध्वंसात्मक भएको उनले बताए। उनले भने, शान्ति स्थायित्वको विरुद्ध अतिवादी अराजकतिर लैजान खोजिँदैछ, त्यो सरकारलाई स्वीकार्य छैन। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संविधान र कानून विरोधी गतिविधि गरिरहेको भन्दै उनले यो गैर राजनैतिक गतिविधि सरकारले रोक्ने दृढता व्यक्त गरे। त्यो राजनीतिक गतिविधि मानिँदैन, गैर राजनीतिक गतिविधि हो, उनले भने। गृह मन्त्रालयले केही दिनअघि कार्ययोजना सार्वजनिक गरेको भन्दै उनले विकास, समृद्धि र सुशासनका लागि देशमा शान्ति, सुरक्षा, अमन चयन काम गर्नुपर्ने बताए। थापाले वैशाखको दोस्रो सातासम्ममा कुनै कम्युनिस्ट पार्टी एक, दुई कम्युनिस्ट पार्टी एक हुने भन्दै यसले विश्वका सबै अग्रगामी शक्तिलाई प्रेरणा दिने विचार व्यक्त गरेका छन्। गृहमन्त्री थापाले अब प्रहरी महानिरीक्षक नियुक्तिमा कुनै विवाद नआउने भन्दै नियमसंगत र वैज्ञानिक ढंगले काम हुने समेत स्पष्ट पारेका छन्।